चाहिँ आज दक्षिणकालीतिर आएका छौँ। आइतबारको दिन, धनतेरसको भोलिपल्ट 2 गते होला आज होइन, 2 गतेको दिन आज दक्षिणकाली माताको जान लागेका छौँ। अनि यहाँ चाहिँ अब गेटबाट भर्याङै भर्याङ। पहिला चाहिँ के गर्यौँ भन्दाखेरि हामीले बाइक राख्यौँ, बाइक राखेर पार्किङमा बाइक राख्यौँ, पछाडि पूजा पसलमा लगेर पूजाको सामान अगाडि छ। मम्मी र बाबासँग आएको छु म। सरर दक्षिणकालीको मन्दिरमा। यतातिर चाहिँ शौचालय जाने ठाउँ रहेछ। यतातिर कुकुरहरू बिचमा छन् है। बिहान बिहान धर्म कर्ममा आइरहेछ। आवाज कतिको सुन्ने छ होला। यता फेरि लाइट टल्किरह होला। हजुर हजुर, दक्षिणकाली माता छोरी माताका पुगेका छौँ। आमा माता चाहिँ माथि होइसिन्छ। दक्षिणकाली माताको पनि माता आमा चाहिँ माथि रहेसिन्छ। हामी चाहिँ छोरी माताको जान लागेका छौँ आज। तलबाट भर्याङ चढ्दै चढ्दै मन्दिर प्राङ्गणमा धेरै फोटो भिडियो त खिच्नु हुँदैन, कतिको धारा छ। चोख्याउनु पनि चोख्याउनु, म त पन्जा लगाएर आएको धुन त पर्ने हो होइन। सर मन्दिर हेरौँ साथीहरू। जय दक्षिणकाली माता कि जय हो। बाह्र म अगाडि लाग्दै होइसिन्छ, म पनि अगाडि अगाडि लाग्दैछु। पूजाको सामान यहाँ चाहिँ खोला सर खोला बग्थ्यो पहिला पनि, अहिले नि बग्छ, नर्मल खोला बग्छ पानी। बाढीमा कस्तो होला यहाँ त्यो पनि होइन, यहाँ खोला सर बग्छ यसरी अलि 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 गरेर। दक्षिणकाली नआइसक्दा कोही पनि भइसक्नु होला होइन। दक्षिणकाली नआउने त को होला अन्त। दक्षिणकाली जय दक्षिणकाली माता। धर्मावलम्बीहरूको भिडम भिड छ, भिड खासै छैन आज, तिहार लागेर हो कि। अब जुत्ता खोल्नु पर्ने ठाउँमा आइपुग्यो हामी। मम्मी त्यहाँ होइसिन्छ, बा कता होइसिन्छ? बा यता हेर्छु त। बा चाहिँ यता बसिसकेको होइसिन्छ। 2 मिनटको त बनाइ पो हाल्यो त। अब जुत्ता फुकाल्नुपर्छ यहाँ, मोजा नि फुकाल्नु पर्यो होला है।
जुत्ता फुकालेर राख्नुपर्छ। पर्छ नि, म नि हिलो हुन्छ नि त। भुइँमा के
मोजा फुकाल्नु पर्यो। पर्दैन
होला
पाइन्ट
भल्कर
मोजा सोजा जुत्ताभित्रै मोजा राख्नुपर्छ।
भित्रै मजा राख्नुपर्छ। पास भयो। तल तल हाम्रै छ।
यहाँ राख्नु पर्यो।
ल त्यो अब यताबाट अगाडि बढ्ने हुन्।
उज्यालो कतिको छ। अगाडि अब मन्दिर प्राङ्गणमा चाहिँ फोटो खिच्न पाइँदैन होला। फुल लिएर गएर मम्मी बा र म लाग्यौँ दक्षिणकाली माता। जय दक्षिणकाली माता। भित्रतिर गएको चाहिँ भिडियो बनाउनु दिँदैन कि क्यामेरासँग नलगाऊ भन्छ होला। जय दक्षिणकाली माता। धेरै नगरौँ, आफ्नो आफ्नो खिचेर धेरै मन्दिर अगाडि त नलगाउँ होला है त। है त साथीहरू, अब पूजासुजा गरेपछि चाहिँ म फेरि पनि भेट्छु। आज दक्षिणकाली माताको दर्शन गर्न आइएछ, सायद जुरेको छ। दक्षिणकालीको माता भनेर गेटको छेउमा म पनि टक्क पूजासुजा गरियो। मम्मी बाबाले पूजा गरिसक्यो, मैले पनि बत्ती सत्ती बाली धुप धुवार गरियो। अब चाहिँ दक्षिणकाली माताको नि माताकोमा जाँदैछौँ हामी। दक्षिणकालीको माताको नि माताकोमा जाँदैछौँ। पहिले चाहिँ टिका झऱ्यो है, टिका मजाले लाग्थ्यो, अचम्मै पो हुन थाल्यो त। जय माता। अब जुत्ता लाउनु पर्छ, बा र मम्मी लाउँदै हिँडिन्छ, कता हिँडिन्छ। बा पनि मोजा सोजा लाएर रेडी हुँदै हिँडिन्छ। अब जुत्ता लाएपछि भेटौँ है त साथीहरू। अब चाहिँ हामी दक्षिणकाली माताको माता कहाँ जाँदैछौँ। भर्याङ चढेर बिहान बिहान मर्निङ वाक जस्तो नि भएको छ। हिँड्दाखेरि बिस्तारै बिस्तारै हामी बा आमालाई अगाडि सार्दै जाँदैछौँ। यहाँ खोलामा पानी कतिको छ। जय दक्षिणकालीका माता, जय दक्षिणकालीका माता। दक्षिणकाली माताको यता होइसिन्छ। टक्क लाएर दर्शन गरौँ सबैजना। जय नवदुर्गा माता, जय दक्षिणकाली माता भन्दै अगाडि अगाडि जानु पर्यो। यो उकालो पो छ त दक्षिणकाली माताको आमाका। जय दक्षिणकालीका माता, जय दक्षिणकालीका माता। काली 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 के फोटो खिच्ने कि भ्लग। जय दक्षिणकालीका माता भन्दै हामी अगाडि अगाडि बढ्दैछौँ। भर्याङमा दर्शनालय धर्मावलम्बी र दर्शनार्थीहरूको भिड खासै त्यस्तो छैन आज। आज आइतबार परेको भएर हो कि तिहार लागिसक्यो, मान्छेहरू घरतिर जान लागिसक्यो कि। हामी हुन त फेरि कम कम भिड भएकै बेला आउँछ, हामी धेरै भिड भएको बेला हामी आउँदैनौँ। चिसो छ, चिसो चिसो छ, अझै माथि होइसिन्छ जस्तो लाग्छ। मै गल्न थालेँ क्या, भुँडी लगाएर साथीहरू के कुरा गर्नु, मोटाएर हैरान भइसक्यो। घटाउन गाह्रो, बढाउने सुई सुई, दिन दुई गुणा रात चौगुना हुँदैछ। यतिको जस्तै नि। हस् हस्। यो बाटो चाहिँ यताबाट, यो बाटोबाट जाने हो कि हेटौँडा जान्छन् कि अरे है, नथाहा भएको कुरा के भन्नु, यताबाट जानु मिल्छ अरे, यतै बाटोबाट होला। सारा जङ्गल वन पाखा हेर्नु साथी, काठमाडौँको भिडभाड उकुस मुकुस भन्दा धेरै नै राम्रो छ यो ठाउँ चाहिँ है। यतातिर घर बनाएर बस्ने हो भने मनै शान्त हुन्थ्यो होला दक्षिणकाली माताको आशीर्वादले। त्यति पनि अहिलेलाई फेरि राखिदिउँ है त। सर अब माताको दक्षिणकाली माताको नि माताकोमा जाँदाखेरि फेरि हामीले सगुनहरू किन्न थाल्यौँ। सगुनहरू किनेर आनन्दले पूजा आजा गर्नुपर्छ है त माता। अब हामी मासतिर मासतिर लाग्यौँ। यसरी मासतिर गेट छ, गेटबाट माथि लाग्नुपर्छ। हामी माथि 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 हेर्छौँ। दक्षिणकाली माताको माता।
फोटो बनाउँ है, फोटो।
खानपानको पनि राम्रै व्यवस्था छ यतातिर। आनन्दले धर्मावलम्बीहरूको लागि भनेर खानपिनको पनि व्यवस्था छ। बिहान बिहानै खानपिन व्यवस्था। हामी चाहिँ कहिला के धन्दा कहिला के धन्दा गर्छ होला, खानुको धन्दा भने जस्तो। यसरी पसलहरू खोलेर राखेका छन्। बिहान बिहान व्यापार पनि गर्छन् मान्छेले। दक्षिण मातालाई सौभाग्य चढ्दो रहेछ यहाँ। सौभाग्य भने के हो? मेरो विचारमा चुरा, टिका अनि सिन्दुर, काइँयो। घुमाउनु राखेको। जय माता, जय माता भन्दै ग्यालेरीको भाइ ग्यालेरी भइसक्यो। मान्छे धर्मावलम्बीहरू पनि आउँदैछन्। दक्षिणकाली आमाका जान लाग्यो अब मासतिर मासतिर डाँडामा 5 मिनट त भइसक्यो।
अलिअलि हिँड्नुपर्छ।
जय प्रभु।
मलाई केही गाह्रो छैन।
प्रभुहरूको दर्शन गर्दै,
एकदम तिमीलाई
प्रभुको दर्शन गर्दै हजुर हस्
भाइ पनि त्यो पनि मर्निङ वाक नगरेको
कन्टेन्ट।
मलाई सिकाइदियो के अरे भन्दाखेरि कुकुरसँग बोल भनेर।
यो डगको हालखबर के छ?
कुकुर
खाले खाइरे ओ खाइरे के छ त्यो हालखबर?
डगी डन डगी डन। यहाँ चाहिँ हाम्रो कुकुर बसिरहेछ।
मैले भनेर कुकुर आएको
के छ
हेलो हेलो भाइले हेलो।
बोल। ऊ चाहिँ अवलोकन हेरिरहेको छ। ए माता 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 कहाँ होइसिन्छ होइसिन्छ। सल्लो बनाउने बास्ना आउने, सल्लो बास्ना आउने, गाउँतिरको याद दिने सबैभन्दा रमाइलो ठाउँ काठमाडौँबाट नजिकको कता होइसिन्छ भनेर यसो हामीले खोजी निधि गर्न थाल्यौँ भने दक्षिणकाली माताले म यहाँ छु बाबु भनिसिन्छ होइन। अब चाहिँ माता आउन लागेछ, माताको गृह आइपुग्न लागेछ। त्यसरी हामी दक्षिण कालिका माता माताको मन्दिर जानु माटो बाटो डाँडा आएर
भइहाल्छ नि, पुऱ्याउने भनेको पुऱ्याउने हो नि,
हामी दक्षिणकाली माता आइपुग्यौँ है।
अलिअलि मिसाएको चाहिएको छ। अलिकति कुखुरा खाने रस्ता हो, मिसाएको मजाले मिसाएको साथ हो नि। त्यो त यहाँ 8 बज्छ 12 बजी
आइपुग्यो
तल बन्द भइसकेको छ।
दक्षिणकाली माताको आमा ठाउँ आइपुग्यो।
अब लाने बेला चाहिँ छोरीको झोला पनि
धेरै हिँड्न त परेन, लगभग 5-6 मिनट 5-10 मिनट हिँडेपछि आइपुगिँदो रहेछ। लगभग जय दक्षिणकाली माता आमा, दक्षिणकाली आमा।
जति सजिलो तरिकाले मलाई केही गाह्रो छैन भन्नुभयो। के हुन्छ
मम्मीलाई चाहिँ हिँड्न गाह्रो भएको छ। मम्मी भाइहरूलाई म चाहिँ अलि हिँड्दैछु। युवा केटा जेनजी पऱ्यो नि त होइन त साथी।
मलाई के गर्नु है,
मन्दिर प्राङ्गणमा आइपुग्यो।
मन्दिर के आमा यहाँ बस्छ,
मन्दिर प्राङ्गण,
मन्दिरमा जानु
मन्दिर प्राङ्गणमा दक्षिणकाली माताको नि माता, बडा माता, हजुरआमा माता।
खोलेर खोल्दा है
है पूजाआजा गरेपछि भेटौँला है त साथी। दक्षिणकाली माताको
हो फर्किनको उहाँ ट्याग लगाएको त उहाँ हेर्ने सबै देखाउने जग्गातिर
माताको यहाँ परेवाहरूको लागि पनि राम्रो बनाएर राख्दो रहेछ।
भन्नु पऱ्यो, जति सकेको भत्याउनु पऱ्यो।
परेवाहरूको गुणहरू राखिदिएका छन्। मन्दिर परिसरमा कागज प्लास्टिकको खेलहरू जताततै नफाल्नु भनेर भनेको छ। अनि दक्षिणकाली माता यहाँ हेर्छिन्छ। दक्षिणकाली माताको नि माता घरमा लम्बाहरूदेखि लिएर यहाँबाट त डाँडा देखिन्छ। हजुर, मम्मी चाहिँ पूजा गर्दै हिँड्छिन्छ दक्षिणकाली माताकोमा। बत्ती बालिसो। हामी चाहिँ भ्लग पनि बनाउँदैछौँ। जय माता, जय माता। यहाँबाट चाहिँ डाँडा देखिन्छ है, डाँडामा देखिन्छ
यताबाट सर आयो नि, आएपछि एउटा बाटो मुनि लाग्छ, एउटा बाटो यता लाग्छ,
यहाँबाट महाकाल। केही भन्दैछिन्छ प्या।
यहाँबाट सर आउने है। यहाँ दक्षिणकाली गुम्बा छ, गुम्बा यहाँ रमाइलो छ होइन, एकदम राम्रोसँग दर्शन गर्न आउनुहोला। सोचेको कुरा पुऱ्याउने दक्षिणकाली माताको पनि माता महामाताको मन्दिर यो। दर्शन गर्नुहोस्, मन आकाङ्क्षा पुरा गर्नुहोस्। जय दक्षिणकाली माताले सबैको रक्षा गरून्, कल्याण गरून्।
यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल छ। काठमाडौँको दौडधुपबाट आएर घर बनाएर बस्ने जस्तो ठाउँ छ यो। देख्दै
घुम्न आए पनि
पारी देखाउ त कति रमाइलो
पारी कस्तो राम्रो देखिरहेको छ।
हुन्छ, रिसोर्टतिर बसेर गए नि हुन्छ।
राम्रो राम्रो देखिया छ। अब ट्रेन्ड हेर्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि दक्षिणकाली माता चाहिँ तलतिर मातालाई भेटेर मासतिर चाहिँ खासै मान्छेहरू धेरै गएको देखिँदैन है। जति तल धर्मावलम्बीहरू जान्छन् नदेखेर नथाहा पाएर नै हुनसक्छ। माथि माता होइसिन्छ, दक्षिणकालीको नि माताको नि माता होइसिन्छ मासतिर।
नियम यसको वास्तविक नियम, यसको वास्तविक नियम पत्ता लगाउने कोसिस गर्नेछु।
हजुर,
अब किन चाहिँ छोरीको पहिला पूजा गरेर माताको पछि गर्ने, यसको बारेमा सत्य तथ्य कुरा पत्ता लगाएर म फेरि अर्को भ्लगमा ल्याउने छु।
नियम के छ भने पहिला माता आमालाई पूजा गरेर आउने हो कि छोरीलाई पूजा गर्ने हो? हजुर,
हस् त अहिलेलाई हामी दक्षिणकाली माताको माता माताको माता कहाँबाट अहिले हामी बिदा हुन्छौँ।
बाबाले नि भनिदिइरहेछ होइसिन्छ। हजुर,
ल आउँदै गर्नु होला, दर्शन गर्नु होला।
जय माता। यहाँ चाहिँ हात धुने ठाउँ पनि रहेछ।
एकदम स्वच्छ वातावरण छ।
दक्षिणकाली माताकोमा दर्शन गरिसकेपछि, आमा कहाँ दर्शन गरेर आइसकेपछि अब हामी चाहिँ तलतिर जान लाग्यौँ बिस्तारै बिस्तारै। अब भर्याङ पनि जोडको पो छ त, तलतिर लाग्ने भर्याङ त तलतिर लाग्ने भर्याङ जोडको छ।
ओह्रालो भन्दा कुन चाहिँ ठिक लाग्छ भन्ने,
उकालोभन्दा ओह्रालो नै सजिलो हुन्छ, सबैलाई थाहा भएकै कुरा हो।
बिहान मर्निङ गर्ने गाह्रो गरिसिन्छ भन्ने
बिहान बिहान मर्निङ वाकमा हिँडेन भने चाहिँ गाह्रो हुन्छ ठाउँमा पुग्नको लागि। अब चाहिँ दक्षिणकाली माताको दर्शन गर्दै तलतिर लाग्यो। कस्तो मजाको वन जङ्गल छ, यतै कुटीसुटी बनाएर बस्नु जस्तो पनि लाग्छ है बेला बेलामा। कस्तो लाग्छ साथीहरूलाई? त्यस्तै छ, त्यस्तै छ हेनतेन। अब यहाँ चाहिँ खुवा सुवा पनि पाइँदो रहेछ।
खुवाको बारेमा केही भन्नु छ क्या भाउ?
यहाँ चाहिँ खुवा पाइन्छ। दक्षिणकाली मन्दिरमा चाहिँ सबभन्दा स्पेसल यतातिरको प्रडक्ट भनेको चाहिँ के हो भन्दाखेरि खुवा पुऱ्याउने।
एकदम एकदम केही नमिसाएको खुवा पाउँछ यहाँ, मात्रै दुधमा घटेको।
ए खुवा पाइन्छ यहाँ।
केही छैन, यत्रो आमाको खाना बसेको छ, त्यो पाप्छु मलाई
हामी चाहिँ खुवा टेस्टिङ गऱ्यौँ यहाँ।
पनि उयो सानो बट्टामा, सानो बट्टा चाहिँ ल 200।
खाइ उसले खाइरहन्छ, बाहिर बाहिर खान्छ नि त।
तर थोरै भयो नि, सानो बाटोमा लगाए पनि हुन्छ।
एक बट्टा लैजाऊ, मुख पुछ।
खाने कतिको मन छ भाउ?
खाना ठिक छ, यत्तिकै होस्, पुग्छ। धेरै खाइरहन नि मिठो लाग्दैन, सानो बट्टामै लगाऊँ।
सानोको कति?
सानोमा लाने हो 200, त्यसै गर्दाखेरि
यो 400मै ठिक छ क्या त्यो दुईजना।
400 होइन 450 हजुर, दुधैमा भ्याउँदैन।
मैले जहिले 800 म किन किनिरहेको छु नि, अब म तपाईँको बोली भएर मैले नछोड्न लागेको थिएँ कि मेरो तल चिनेकै मान्छेहरू छ क्या।
हो भ्याउँदैन, 400 गर्नु न। हो भ्याउँदै भ्याउँदैन क्या दाइ, बिन्ती लाग्छ अलिकति बढी पनि छ, बिन्ती लाग्छ दाइ।
होइन, भ्याउँछ हामी।
अहिले दुध महँगो भयो त भ्याउँदै भ्याउँदैन, अलिकति थोरै बढी पनि छ।
खुवा चाहिँ लिने खानु, पहिला टेस्ट गरेँ, खुवा मिठो रहेछ।
हो अस्ति अस्ति म नि अहिलेदेखिको व्यापारी होइन बाबु, पहिल्यैदेखि हो बेचेको, तर अहिले दुधमा साउ बढ्यो क्या, मलाई पनि के गर्नु,
मिठो भएपछि अब किनेर लानै पऱ्यो होइन।
सब बढेर आयो।
मजाले बढ्यो, दुधको साउ बढेपछि अब खुवाको एउटा गाई पाले,
आफ्नै बारीको होइन तपाईँको? अस्ति तपाईँको सल्भ गरिदिनु रहेछ, आफ्नै भए चाहिँ तपाईँको ग्यारेन्टी हुन्छ, पैसा काट्नुहोस्।
एउटा गाई पाले भैँसी दुध किने वरि तल्लो माथिल्लो भएको
दक्षिणकालीमा खुवाको रौनक छ।
तपाईँ
यो मेनै तपाईँको 400 तोकेर आएको हो, त्यही भएर तपाईँले त्यो काट्दै नगर्नु।
बाबु 50 रुपियाँ 50 60 होइन, त्यो आउँछ क्या तलतिर, हामीले भ्याउँदै भ्याउँदैन दिदी बहिनी, के भन्नु हजुरलाई, भ्याउँदैन भ्याउनु 700मा दिन्छ नि, तर राम्रो प्योर केही आउँदैन।
ल भएको भए म चाहिँ 1000 दिन्छु, मलाई 700 दिने मान्छे पनि छ।
हेर्नु त कति आएको
त्यो नलेखेको तपाईँले चारमा जे लेखेको छ नि तपाईँको
हात छोयो बिहानको चिसोले। बाबा र मम्मी चाहिँ बार्गेनिङ गर्दै होइसिन्छ अब कतिमा दिने भनेर।
चारमा पनि घाटा परेपछि आफूलाई यहाँ त व्यापारमा घाटै खाँदैन
राम्रो होस्। अब तपाईँको व्यापार राम्रो होस्, ठुलो ठुलो व्यापार राम्रो होस्,
लु फलोस् फुलोस्, बाबु लैजाऊ न अलिकति
खुवा लिएर जानु है, राम्रो छ।
एकदम राम्रो पर्छ, केही मिसाएको छैन।
झन् घाटा लाग्यो
व्यापारीलाई खालि घाटा लाग्छ।
दाइले, झन् घाटा लाग्यो भने त झन् झन् घक्कै।
प्योर खुवा छ, केही मिसाएको छैन चिनीमा।
चिनी केही मिसा छैन चिनी।
हात त बोके उयो छोडेको छैन पैसा दिएर।
अब चाहिँ ओह्रालो लाग्यो, हामी तल तल जान्छौँ। टक्क गेटमा पुगेपछि फेरि भेट्छौँ है त साथीहरू। यहाँ चाहिँ हामी चिया खाने ठाउँमा छौँ। चियामा अब जेरी सुवारी खानुपर्ने भएको छ साथीहरू। तातो तातो जेरी छ, तातो तातो सुवारी छ।
जेरसुवारी खानु मेरो बाध्यता हो।
हामी चाहिँ जेरी सुवारी लभर पऱ्यो साथीहरू है त। ल बल्ल अब अलिकति खानपिन गरेर हामी चाहिँ तलतिर लाग्न थाल्यौँ। दक्षिणकाली माताका पुग्छौँ अब हामी फेरि एकचोटि। दक्षिणकाली माताका पुग्नु पऱ्यो फेरि त्यही बाटो गर्दै अनि मासतिर गएर हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ।
200मा झार्दिएँ मैले।
तरकारी चनाको नाम हिसाब नगर्नुहोस्।
अब सर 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 जानु पऱ्यो ठाउँतिर।
210 रुपियाँ
के छ अरे मेरो पाइन्टबाट परेवाहरू छन्, शान्ति हुने ठाउँतिर परेवा हुन्छन्।
नक्कै बनाइदिनु। यो 90,
पानीहरू मजाले अगाडि बढ्दैछौँ।
90, जेरी सुवारीको यो 90, 180, त्यो हो हिसाब। कति पऱ्यो कति पऱ्यो? अब मैले एकवटा हेरेर हिसाब गरेन। टोटलमा 210।
दक्षिणकाली माताको आइपुग्यो है।
चना र त्यो त चना र तरकारी
ओह्रालो झर्दाखेरि त्यो सजिलो, माथि हुन्छ अँध्यारो भन्दाखेरि उकालो भन्दाखेरि उकालो जानु त हम्ने हम्ने परेको थियो, ओह्रालोमा त फुत्तै आइपुग्यो।
बोलेको
खाजा खाने ठाउँ पनि नजिकै आइपुगिहाल्यो, त्यहाँबाट तलतिर पनि लाग्यो।
गरियो भने
दक्षिणकाली मातालाई जय दक्षिणकाली माता भन्दै, जय दक्षिणकाली माता भन्दै अब चाहिँ हामी अब घरतिरको बाटोतिर लाग्छौँ।
यताबाट चर्को आएको मान्छे
उकालो हुँदै जान्छौँ। उकालो
के भयो? खै त पाएको त
खानेकुरा खाँदाखेरि चाहिँ पसल चाहिँ अलि राम्रो खोजेर मात्र खानु होला है त साथी। हामीले पनि खाएको जेरी सुवारी त ठिकै थियो, तरकारी
गल्लत गर्दै भयो नि त भाइले तरकारी बिग्रेको पो भन्नु
नै बिग्रियो, बिग्रेको तरकारी।
चना खाएँ, चना पनि त्यस्तै।
चना खायो, चना पनि त्यस्तै पऱ्यो, गेडागुडी पऱ्यो, गेडागुडी खानु खोज्यो त्यो पनि त्यस्तै पऱ्यो।
सतर्क रहनु होला।
आज खान नहुने रहेछ क्या मैले,
व्यापारी हो, कमाउनु छ, घाटा हुन दिँदैन
है।
खानु नै हुने रहेछ।
होला भनेर सुझाव दिएपछि फेरि मान्छेले हेर्छ नि, के हेरेको सेल्फी काट्नु किन बस्नु पऱ्यो,
कता गयो यताबाट होइन
होइन,
किन बस्नु पऱ्यो?
हिँडेको थियो
फेरि बाटोमा म छैन।
त्यही बाटोबाट आनन्दले पुग्न छोडेर हामी चाहिँ
होइन, आएको बाटो होइन।
यहाँ 4 बजे देख्ने मान्छे यो अगाडि हिँडेको
सबै कुरामा त्यही हो भने चाहिँ भए त हुन्छ होला।
के कुरामा चाहिँ तिमीलाई त्यो भनेको छैन, केमा चाहिँ त्यसो भनेको
जाम न जाम
म हिँड्न नसकेर बसेँ म त।
हो।
हो
बुढो भनेर हुन्छ, तिमी भनेर भयो
आइयो यता ल्याइसक्यो, हामी आउँदैन भने उता जान्थ्यौँ। मान्छे छ हेर होइन, त्यहाँबाट तेर्सिने बाटो थियो।
तिमीले यही बाटो जाने भने के हो तलमुखबाट
ऊ त्यहाँबाट यस्तो लाग्नु, ऊ कस्तो दुःख दिएको है
छ भने हिलो हेर। अनि
त्यो त सेल्फी स्पट मात्र हो नि, सेल्फी स्पट मात्र हो, हिँड्न अहिले फेरि
सेल्फी डाँडो भनेको छ, त्यो बिचमा फेरि
बाबु, कस्तो कुरो गर्।
ग्यारेन्टी छ हिँडेकी छौ भने
अँ हिँडेको छु, यता त हुँदै होइन भने
दुईचोटि आउनु पर्यो भने फेरि
हिँडेको छौ भनेको छ मलाई। कसले खुल्ला गर्नु
भने।
तलै बाटोबाट जाउँ त त्यहाँ खुरुक्क।
यो चाहिँ हिँड्न पनि सक्दिनँ भन्छु।
माताले कुन बाटोबाट आउनुहुन्छ भन्दै तलबाट माथि आएपछि अब चाहिँ हामी बाइक ठाउँतिर जानुपर्छ। उतातिर चाहिँ बरु फ्रेस फ्रेस पाइन्थ्यो कि, फ्रेस हुँदै हामी चाहिँ जानुपर्छ है पसलहरू।
बोलेपछि सिद्धिएन हो भने भैया विचार हुन्छ कि महिलाको
बरु यतातिर चाहिँ अलिक फ्रेस पाइन्थ्यो कि, मास्क लगाइयो। यतातिर चाहिँ फ्रेस पाइन्थ्यो कि, त्यहाँतिर त राम्रोसँग पाइएन। आइपुग्यो। अब चाहिँ बाइक भएको ठाउँमा आइयो। मम्मी बा त्यहाँ होइसिन्छ, मम्मी त्यहाँ होइसिन्छ। जानु पऱ्यो। स्कुटर छ, स्कुटर छ। अब चाहिँ हेलमेट लगाएको थियौँ, हेलमेट कता हो? यहाँनिर चाहिँ हेलमेट हामीले राखेको थियौँ। हेलमेट दिन्छ न यतापट्टिको चाहिँ।
झोलामा हालिदिन्छ त्यो।
अब चाहिँ बाइक भएको ठाउँतिर हामी।